वडा अध्यक्ष साथै कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियानमा सुरुवातदेखि नै जोडेर आउनुहुने अभियन्ता दिदीबहिनी दाजुभाइहरू, हाम्रो अभियानको अभिन्न अङ्गको रूपमा रहनुभएका पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी, चारैवटा निकायमा आबद्ध अधिकृत तथा सदस्य जवान सुरक्षाकर्मीज्यूहरू, यातायात व्यवसायी तथा मजदुर मित्रहरू, अन्य व्यवसायी व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई म यो गर्मी मौसममा शीतल शीतल खालको अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय धरान। खुसी लागेको छ, आज हामीले चाहिँ 100 हप्ता पुरा गरेका छौँ। म यो धरानको समस्याहरूप्रति चाहिँ नि अत्यन्तै धेरै जानकार मान्छे हुँ भन्छु आफूलाई। यहाँ विभिन्न समस्याहरू छन्। खानेपानीको समस्या नम्बर 1 को, 2 को लागु औषध दुर्व्यसन, 3 को फोहोर मैला व्यवस्थापन, होइन, यस्ता थुप्रै थुप्रै समस्याहरू हाम्रा चाहिँ नि समस्याहरू हुन्। म अलिकति समय लिन्छु, ध्यान दिएर सुन्नुहोला। सधैँ सधैँ सुन्ने मौका पाइँदैन, त्यो पनि छ। फेरि समस्या र विकास दुईटा फरक कुराहरू हुन्। जबसम्म हामी समस्या राखिरहन्छौँ विकास हुँदैन। समस्या भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो शरीरमा भएको रोग जस्तो, शरीरमा एउटा रोग अथवा हाम्रो कुनै शरीरको अङ्गमा लागेको एउटा चोट, घाउ, त्यसलाई हामी समस्यासँग तुलना गर्न सक्छौँ। विकास भनेको चाहिँ सेवा सुविधाका कुराहरू, जस्तै हाम्रो खुट्टामा आफ्नो घुँडामा ठुलो घाउ लागेको छ, सेप्टिक भइराखेको छ, त्यहाँबाट पिप निस्किराखेको छ, पुरै दुखेर थिलथिलो भइराखेको छ भने हामीले स्कुटी किन्नुको कुनै औचित्य रहँदैन आदरणीय दाजुभाइ दिदीबहिनी, होइन? मोटरसाइकल किन्नु अथवा गाडी किन्नुको कुनै महत्त्व औचित्य रहन्न। त्यो गाडी किन्नु, स्कुटी किन्नु चाहिँ विकास हो, त्यो घुँडामा लागेको घाउ चाहिँ समस्या हो। त्यो भएको कारणले गर्दाखेरि जबसम्म हामी समस्यालाई समाधान गर्दैनौँ तबसम्म विकासको परिकल्पना गरिरहनु, विकासको गफ गरिरहनु यो मिथ्या छ। त्यसो भएको कारणले गर्दाखेरि धरानका समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ भन्ने चेतनाले उठेर म निर्वाचित भएको हप्तादेखि नै यसलाई निरन्तर रूपमा हामीले चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ र आज 100 हप्ता पुरा हुँदा 700 दिन पुरा भएछ। प्रत्येक शुक्रबारलाई सुधारबार भन्छौँ हामी। यो सुधारबारमा के गर्छौँ त भन्दाखेरि 4 बजेको समयमा अथवा 5 बजेको समयमा, होइन, it depends कति लामो दिन छ त्यसमा भर पर्छ। हामी यो नगरको विभिन्न वडाको विभिन्न चोकमा जहाँ जहाँ चाहिँ दुर्व्यसनीहरू छन् है, त्यहाँ झगडा हुँदैछ अरे, भाइ भतिजो जेल जाँदैछन् अरे भन्ने सुन्छौँ, त्यहाँ गएर चाहिँ प्ले कार्ड लिएर उभिन्छौँ, गीत गजल कविताहरू वाचन हुन्छ, अनि अन्त्यमा म बोल्छु, अनि त्यसरी चाहिँ हाम्रो कार्यक्रम हामीले गर्ने गर्छौँ। सबैजनाले हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब लागु औषध दुर्व्यसन भन्ने समस्याकै कुरा गरौँ सुरुमा। अब लागु औषध दुर्व्यसन भनेको के हो भन्दाखेरि अब पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा डिएसपी साहबले पनि भन्नुभयो, इन्सपेक्टर साहबले पनि भन्नुभयो, होइन, ट्राफिक र नेपाल प्रहरी दुवै तर्फबाट हामीले सुनिसक्यौँ कस्ता कस्ता घटनाहरू चाहिँ हाम्रो भइराखेको छ धरानमा, कतिवटा केसहरू चाहिँ उहाँहरूले एरेस्ट गर्नु पर्यो, कतिलाई जेल चलान भयो भन्ने बारेमा पनि उहाँहरूले अघि आँकडासहित भन्नुभयो हामीलाई।
अब उहाँहरू भनेको कानुनलाई कार्यान्वयन गर्ने मान्छे है। उहाँहरूलाई के भनेको छ भने लागु औषध दुर्व्यसन प्रयोग गर्दै गरेको दुर्व्यसनी भेटायो भने त्यसलाई गिरफ्तार गर्नु, अनि कुन प्रकृतिको औषधि उसले प्रयोग गर्दै गरेको त्यो अनुसार उसलाई मुद्दा चलाउनु भनेर उहाँले लेखेर आएको हुन्छ, त्यो अनुसार गर्नुहुन्छ।
हात गलेर।
उहाँहरूले आफ्नो कर्तव्य पुरा गरिराख्नु भएको छ यो समाजलाई बचाउनका लागि। धन्यवाद दिनैपर्छ प्रहरीलाई, किनभने प्रहरी बिना राज्यको कल्पना हुन सक्दैन, होइन? सरकारले दिने दुईटा कुरा हुन्छ, विशेष गरी शान्ति सुरक्षा र सेवा सुविधा। शान्ति सुरक्षा दिनका लागि प्रहरी बिना सरकारले कसरी शान्ति सुरक्षा दिन्छ? त्यसले गर्दा उहाँहरूले गर्दै गरेको काम सही हो। तर उहाँहरूले पक्रिरहेका ती बालबालिकाहरू कसका छोराछोरी हुन् भन्दा त धरानवासीका छोराछोरी, होइन? धरानमा लागु औषध दुर्व्यसनी पक्राउ खायो अरे भन्दाखेरि त्यो पक्राउ खाएको दुर्व्यसनी त काठमाडौँको त हुँदैन, कहिलेकाहीँ संयोग पर्न सक्छ, विराटनगरको इटरीको त हुँदैन, त्यो धरानकै हुन्छ। अनि तपाईँ हामी धरानवासी भइसकेपछि अब हामीले चिन्ता गर्नुपर्ने विषय आयो, होइन? अब दुईटा पक्ष छ, एउटा रोकथाम गर्ने, अर्को उपचार गर्ने, है। प्रहरीले पक्रिनु, सुधार केन्द्रमा जानु, जेल भुक्तान गर्नु, उसलाई दण्ड जरिवाना गर्नु, सुधार होस् भनेरै हो त्यो पनि एक खालको। त्यो गर्नु भनेको दोस्रो क्याटेगोरी पर्छ, दोस्रो क्याटेगोरी। तर रोकथाम गर्नु भनेको चाहिँ पहिलो क्याटेगोरी पर्छ क्या। त्यो पहिलो क्याटेगोरीको चेतनामूलक र ज्ञानात्मक ज्ञानको प्रचार प्रसार र चाहिँ मान्छेलाई केही कुरा बुझाउने, होइन, केही कुरा सिक्ने र सिकाउने रोकथामको अभियान हो यो हाम्रो अभियान, जसले चाहिँ 100 हप्ता पुरा गरेको छ। हामी रोकथामको कुरा गर्छौँ। लागु औषध नखाउँ है, जाँड रक्सी पनि नखाउँ। सुरुवात त जाँड रक्सी चुरोट खैनी यतैबाट सुरु हुन्छ भन्ने विज्ञहरूले भनिरहेको कुरा छ। त्यसले गर्दाखेरि त्यतातिर नजाउँ है भनेर हामीले ज्ञान फैलाइरहेका छौँ। त्यो फैलाउँदा फैलाउँदै पनि दुर्व्यसनमा फसिसकेको दुर्व्यसनीलाई चाहिँ सुधार गृहमा लगेर उपचार गराउने, पुनः स्थापना समाजमा लिएर गर्ने भन्ने कुराहरू पनि छ। साथै त्यस्तालाई चाहिँ तपाईँको चाहिँ त्यसले अपराध निम्ताउने भएको कारणले प्रहरीले त्यसलाई गिरफ्तार गरेर मुद्दा चलाउने भन्ने पनि छ। अब कुन चाहिँ हामीले गर्न बुद्धिमानी हो त? रोकथाम गर्नु बुद्धिमानी होला, होइन? अङ्ग्रेजीमा भन्छ prevention is better than cure भनेको, उपचार गर्नुभन्दा रोकथाम गर्नु राम्रो हो भनेको हो। त्यसो भएको कारणले रोकथामको विधि हामीले अपनाइरहेका छौँ। त्यो रोकथामको विधि हो यो। म सबैजनालाई यो मिडिया मार्फत पनि हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरू दुर्व्यसनमा फस्नु हुँदैन। युवाहरूले हेरिराख्नु, किशोर किशोरीहरूले हेरिराख्नु भएको छ भने म भन्न चाहन्छु, यदि दुर्व्यसनमा चिप्लेर फसिसकेको छ भने तपाईँहरू त्यहाँबाट निस्कन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् है, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। कसरी पुनः स्थापना केन्द्रमा लैजाने, होइन, उपचार कसरी गराउनेदेखि लिएर सबै कुराहरू हामी सहयोग गर्न तयार छौँ। तपाईँहरू हामीसँग तर खुलेर आउनु पर्यो। हामीसँग दुर्व्यसनमा जीवन छैन, होइन? क्षणिकको रूपमा मजा आउला त्यो, है, क्षणिकको रूपमा रमाइलो होला, तर त्यसले न परिवारलाई सुख दिएको छ, न तपाईँको आमा बाउ, होइन, तपाईँको गतिविधिबाट खुसी हुनुहुन्छ, न तपाईँको आफन्त इष्टमित्र खुसी हुनुहुन्छ, न तपाईँको छरछिमेकी खुसी हुनुहुन्छ, न यो समाज खुसी छ, है, न यो देशै खुसी छ, न यो संसारै खुसी छ। त्यसरी आफू मात्रै खुसी हुने, बाँकीको सबैलाई दुखी बनाउने कृत्यमा लाग्नु हुँदैन युवा। म त्यो भन्न चाहन्छु। देशको शक्ति भनेर हामी भन्छौँ युवालाई। युवा भनेको जहिले पनि सचेत रहनुपर्छ, सज्जन बन्नुपर्छ, असल बन्नुपर्छ। अब देशको शक्ति नै, होइन, देशको खम्बा, देशको मेरुदण्ड भनेर बुझिने युवा नै लागु औषधमा फसेर चाहिँ दुर्व्यसनी बन्यो भने देशको भविष्य के होला, होइन? त्यसो भएको कारणले गर्दाखेरि हामीले गर्ने हरेक कुराहरू, है, हामीले गर्ने हरेक तपाईँको कोसिसहरू सार्थक तब मात्रै हुन्छ जब हाम्रो युवा पुस्ता चाहिँ लागु औषध दुर्व्यसन, होइन, यस्तो मादक पदार्थ के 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 केबाट चाहिँ मुक्त हुन्छ, अनि मात्रै हामी सार्थक बन्न सक्छौँ। अब यति राम्रो बाटो हामी बनाउँछौँ, है। यो बाटो बनाउनु सबैभन्दा महँगो चिज हो, होइन? अब यसमा पेट्रोलियम पदार्थ चाहिन्छ। पेट्रोलियम पदार्थ भन्दा फेरि के भन्नु खोजेको भन्नु होला, त्यो अलकत्र भनेको पेट्रोलियम पदार्थै हो क्या। त्यो हाम्रो देशमा पाउँदैन, खाडी मुलुकबाट तपाईँको चाहिँ आयात गरेर ल्याउनुपर्छ। विभिन्न गरेर चिल्लो सडक बनाइदियो। अब हाम्रो युवा स्कुटीमा मोटरसाइकलमा बिना लाइसेन्सको सुई आउँछ, मातेर ड्याममा ठोकिन्छ। खोइ त, खोइ चिल्लै बनाएको नि त बाटो त, सदुपयोग भयो त? भयो भयो। बाटो चिल्लो बनाउँदैमा विकास हुँदो रहेछ त? जबसम्म हाम्रो युवा दुर्व्यसनबाट मुक्त हुँदैन तबसम्म तपाईँको चाहिँ नि राम्रो हुँदैन। सिसै सिसाको घर बनाउँछौँ गाँठे, 16 नम्बरमा चाहिँ 16 अध्यक्षको जानुभयो कता हो, स्वास्थ्य चौकी कस्तो मजाको सिसै सिसाको बनाइयो भनेर अस्ति भर्खर गएर आएको त ढुङ्गाले हानेर फुटाइदिएछ झ्यालको सिसा त। त्यो हाम्रो त्यो होइन के अरे सिसा फुटाइदिने, त्यो झ्यालको सिसा फुटाइदिने को हो त भन्दाखेरि फेरि तपाईँ हाम्रै छोराछोरी होला, कसै न कसैको त छोराछोरी होला, होइन? अब म त फेरि नगर पिता भन्नुहुन्छ, मेरो त सबै छोराछोरी हो पदीय हिसाबले है। अब कुन चाहिँ मेरो छोराले अब बिगार्दैछ नि त्यहाँ, होइन? अनि सिसाको घर त बनाइयो बाबा, फेरि बनाउँदैछ अर्को बहुभाषिक पाठशाला, कस्तो राम्रो, नेपालमै पहिलो गोलो खालको घर, गोलो खालको घर, हेर्नु न कन्सेप्ट फेरि। अब गोलो खालको घर त बनाउने सिसै सिसाको, अब त्यो जोगाउनलाई हामीलाई धाउ धाउ पर्छ। त्यो जोगाउनका लागि 3जना प्रहरी खटाउनु पर्ने हो, दिनमा दुई, राति 2जना, दिनमा 1जना। अब एकजना मात्रै राख्यो भने त फेरि उसले त्यो प्रहरीलाई नै कुट्ला भरे आएर। हेर्नु न, भनिसकेपछि भौतिक विकास मात्रै वास्तविक विकास होइन। वास्तविक विकास भनेको चेतनाको विकासै हो। र यो चेतनाको विकास गर्नका लागि, चेतनाको प्रवाह गर्नका लागि, प्रचार प्रसार गर्नका लागि हामी यसरी चाहिँ नि उभिँदै कराउँदै आइरहेका छौँ। म अचम्म लाग्छ, यो धरानको गल्ली गल्ली एक्लै माइक बोकेर कराउँथेँ म पहिला पनि, अझै पनि कराइराखेको छु। आज मात्रै मैले यहाँ यो यसमा बोल्नुपर्ने भएर माइक नलिएको होइन, नत्र यसो माइक भिरेर म कराइरहेको हुन्थेँ। चुनाव त जितिसकेको मैले, के को लागि कराएको भन्ने पनि छ, तर चुनाव जित्नुसँग कुनै सरोकार राख्दिनँ म। जबसम्म उज्यालो हुँदैन तबसम्म म कराइरहनुपर्छ। त्यो एउटा अभियानमा म छु है। फेरि के भनेको होला भने मान्छेले बुझ्दैन, 24 घन्टामा एकचोटि सूर्योदय हुँदैमा उज्यालो हुन्छ र? जबसम्म हामी चेतनागत हिसाबले माथि जाग्दैनौँ, बिउजँदैनौँ, तबसम्म उज्यालो भएको हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतना र त्यो उज्यालोको अभियान हामीले चलाइरहनै पर्छ है। पदमा हुँदा पनि म चलाइरहेको छु, पदमा नहुँदा हिजो पनि चलाइरहेको थिएँ, भोलि यो पदमा रहौँला नरहौँला र पनि मेरो अभियान चलि नै रहन्छ। यो हाम्रो समाज सुध्रिनुपर्छ, सुधार्नुपर्छ भन्ने हाम्रो अभियान चलि नै रहनुपर्छ। सबैजनाले तपाईँहरूले चाहिँ साथ दिएर आउनुभएको छ, त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी शुक्रबार शुक्रबार कराएर मात्रै हुन्छ त भन्ने प्रश्न पनि छ। कराएर मात्रै हुँदैन, नीति तय गर्नुपर्छ। नीति कताबाट लागू गर्ने त? नीति भानुचोकबाट लागू गर्ने भन्दा होइन, विद्यालयबाट नीति लागू गर्नुपर्छ भनेर हामीले हाम्रो धरान नामको पाठ्य पुस्तक छापेका छौँ। यसपालिदेखि पढाइ हुन्छ त्यहाँ है। त्यसमा लागु औषध दुर्व्यसन विरुद्धको चेतनागत कुराहरू, अभियानका कुराहरू, अभ्यासहरू, प्र्याक्टिकलहरू समाविष्ट भएका छन् र ती कुराहरू सम्पूर्ण विद्यालयमा पठन पाठन हुनु जरुरी छ। हामी अनुगमन गर्छौँ र विद्यालय जहाँ हाम्रो छोराछोरी पढुन् भनेर हामी पठाउँछौँ, बरु हामी नमिठै खाउँला, मेरो छोराछोरीले राम्रो खाओस्, बरु म फाटेको टालेकै लुगा लगाउँला, तर मेरा छोराछोरीले राम्रो पोसाक लगाएर राम्रै विद्यालय पढाउँला भनेर चाहिँ यहाँनिर सबैले दुःख गरिरहेको छौँ हामीले। तर त्यसो भनी भनी पठाइन्छ हाम्रो विद्यालयमा, कलेजमा। फेरि हाम्रो विद्या के अरे हाम्रो छोराछोरी बिग्रिने ठाउँ कहाँ हो भन्दाखेरि त्यही स्कुल र कलेजै हो फेरि बिग्रिने ठाउँ। त्यहीँ गएर उसले चाहिँ गलत सङ्गतको सङ्गत गर्छ, साथीको सङ्गत गर्छ, त्यहीँ गएर बिग्रिन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्रत्येक विद्यालयलाई मैले कडा निर्देशन पनि दिएको छु। प्रत्येक शुक्रबार होइन, तपाईँहरूलाई थोरैमा पनि 1 घन्टा, आधी घन्टा, 1 घन्टा लागु औषध दुर्व्यसन विरुद्ध कराउनै पर्छ, अनुगमन गर्नै पर्छ भनेर हामीले भनिरहेका छौँ।
र यसरी शैक्षिक नीतिमै लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम समाविष्ट भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब लागु औषध दुर्व्यसन विरुद्धको अभियान सुधारबार सुधारबार भन्दै हामी गर्छौँ। अब यो सुधारबारमा अर्को एउटा अभियान पनि चलिरहेको छ, त्यो भनेको चाहिँ आफ्नो स्वजातीय पोसाक, जसलाई हामी राष्ट्रिय पोसाक भन्छौँ है। जाति आफैमा राष्ट्र हो, किनभने जातिको के हुन्छ भन्दाखेरि भाषा, लिपि, इतिहास, सभ्यता, संस्कार, संस्कृति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई कुनै पनि त्यस्तो शुक्रबार अरू ड्रेसमा देख्नुहुन्न है। Harka Sampang is all about his commitment. Harka Sampang भनेको अरू केही होइन, वचनबद्धता र प्रतिबद्धता हो है। मैले यही मञ्चमा उभिएर अहिले भर्खर पानीको अभावको लागि पनि म एकछिन आउँछु, के भनेको थिएँ भने जबसम्म धरानी जनताले खाने पानीमा होइन राम्रो छैन, सहुलियत तरिकाले सहज तरिकाले पाउँदैन तबसम्म म चैनले बस्ने छैन। अझै पनि म जङ्गलमा सुतिरहेको छु, जङ्गलमा सुत्छु म, चिन्ता छ मलाई, कराकै छु, एकछिनमा म त्यहाँ आउँछु है। हिजो यही मञ्चमा उभिएर मैले चाहिँ भाषण गरेको थिएँ। ती वचनहरू हर्क साम्पाङ भनेको मैले भने नि त, हर्क साम्पाङ भनेको वचन हो क्या, एकचोटि बोलेपछि त्यो हुन्छ। म प्रत्येक शुक्रबार राष्ट्रिय पोसाकमा है लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाएर म बस्छु, बाँचिन्जेल गर्छु भनेर मैले भनेको छु। त्यसले गर्दाखेरि प्रत्येक शुक्रबार हामी स्वजातीय पोसाक अथवा राष्ट्रिय पोसाकमा पनि उभिन्छौँ। त्यसले गर्दाखेरि सुधारबार भनेको त्यो एउटा दिन पनि हो। सुधारबार दुईटा अभियान चल्छ, लागु औषध दुर्व्यसन विरुद्धको अभियान, साथै राष्ट्रिय पोसाकलाई सम्झने, आफ्नो संस्कृतिलाई सम्झने होइन, आफ्नो सभ्यतालाई सम्झने है, आफ्नो पुर्खाको चाहिँ तपाईँको चाहिँ आविष्कारलाई सम्झने दिन पनि हो भनेर हामी यसरी उभिएका छौँ। र त्यस्ता पोसाकमा आउनुहुने है सबैजनालाई राम्रो पनि देखिएको छ, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। फेरि अरूलाई चाहिँ छैन भनेर नभन्नु होला, अरू सबैलाई हार्दिक धन्यवाद छ। अब लागु औषध दुर्व्यसनको कारणले गर्दाखेरि नै अपराध र दुर्घटना हुँदो रहेछ। मैले यसो हेरेँ, हुन त यहाँ अब होइन सुरक्षा निकायका अधिकृतहरू हुनुहुन्छ, यो विषयमा उहाँहरूलाई चाहिँ धेरै थाहा हुन्छ हामीलाई भन्दा चाहिँ, किनभने विषयगत उहाँहरू हुनुहुन्छ। तर मैले के देखेँ भन्दाखेरि धरानमा जे जति झगडा हुन्छ है, कहीँ कतै छुरी हान्यो अरे भन्ने सुनिन्छ, कहीँ कतै चोरी भयो अरे भन्ने सुनिन्छ, कहीँ कतै कुटाकुट भयो अरे भन्ने सुनिन्छ। यसको सबै तपाईँको चाहिँ घटनालाई अनुसन्धान गर्ने हो भने त्यसो गर्ने चाहिँ दुर्व्यसनी नै हुन्छ है, दुर्व्यसनी नै हुन्छ। कहीँ न कहीँ गाँजा के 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 खाने त्यस्तो भाइ बहिनीहरू मसिना त्यही अल्लारे केटाहरू नै हुन्छ है त्यसो गर्ने चाहिँ। चोरीमा पनि त्यही हुन्छ, कसैको हेलमेट चोरी भयो खोज्दै गयो भने भरे पक्राउ पऱ्यो भने त्यो मान्छे दुर्व्यसनी नै हुन्छ है। उसलाई त्यो दुर्व्यसनको लागि चाहिँ लागु औषध किन्नको लागि उसले अब अरूको हेलमेट भए पनि लगेर बेचिदिनु पर्ने, किनभने त्यो त खाउँ खाउँ लाग्छ अरे क्या त्यसरी है, त्यस्तो हुन्छ अरे, त्यो मर्नु न मात्नुको स्थिति हुन्छ अरे भन्ने पनि सुन्छु है। त्यो चाहिँ त्यो तपाईँको चाहिँ नि पुनर्स्थापना केन्द्रतिर जाँदाखेरि कस्तो कस्तोहरू सिम्टम्सहरू आउँछ अरे भन्दाखेरि मैले त्यो सुनेको कुरा, सिकेको कुरा। कहीँ कतै कसैको मोटरसाइकल हरायो, कसले हक्यो तपाईँको लग्यो त भनेर खोज्दै गयो भने त्यो तपाईँको चोर चाहिँ होइन लागु औषध दुर्व्यसनी नै हुन्छ। त्यसले गर्दा लागु औषध दुर्व्यसन नै रहेछ सबै यो समाजमा घट्ने अपराधिक घटनाहरूको जरा र दुर्घटनाको जरा है। कहीँ इन्सपेक्टर साहबलाई सोध्नुहोस् तपाईँहरूले, त्यो दुर्घटना भएकोमा कहीँ न कहीँ मापसे गरेको अथवा लागु औषध सेवन लापसे गरेको हुन्छ नै हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ भन्ने चेतना हामी सबैले फैलाउनु जरुरी छ। र म कमिटमेन्ट पनि गराउन चाहन्छु, हामी सबै मिलेर होइन, हामी आफू पनि सेवन नगरौँ र अरूलाई पनि सेवन गर्न नदिउँ, यो पनि म भन्न चाहन्छु। अब बेचबिखन गरेर पैसा कमाइन्छ भन्ने भ्रम पनि रहेछ है। अब के गर्ने, अब यो यस्तो सानोतिनो जेला मजदुरी गरेर कति पैसा कमिन्छ र बरु त्यो बेचबिखन गऱ्यो भने धेरै पैसा कमिन्छ भनेर जग्गा किन्नको लागि, घर बनाउनको लागि है लागु औषध बेचबिखन गरेको अरे भन्ने पनि सुन्छु। त्यसो पनि नगरौँ, होइन? पाप कर्म गरेर कमाएको बिताउनु पर्ने स्थिति हुन्छ। अनि त्यसो गरेर आउँदाखेरि अब यहाँ फेरि अन्यथा नहोस्, अब भन्नै पर्छ, अलिक ठेट ठेट पनि बोल्छु म। जुन परिवारको लागि लागु औषध बेचबिखन गरेको हो, अब 5 वर्ष जेल भुक्तान गरेर आउँदा त्यो परिवार हुँदैन। हिजो आज पर्खिन्छ 5 वर्ष, त्यो पनि त्यस्तो अपराधीलाई पर्खिन्छ त? पर्खिँदैन, होइन? श्रीमतीले त्यसो गरे भने श्रीमानले पनि पर्खिँदैन, श्रीमानले त्यसो गरे भने श्रीमतीले पनि पर्खिँदैन। यो चाहिँ मैले यो मिडिया मार्फत त्यस्तो गर्ने मान्छेहरूलाई भनिरहेको होइन। त्यसले गर्दाखेरि परिवारको लागि त्यसो गरेको भनेर कसैले भन्छ भने त्यो पनि गलत हो। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धैर्यताका साथ यहाँहरू बसिराख्नु भएको छ। अब धेरै बोल्दिनँ म। अब हामी कसरी यो लागु औषध दुर्व्यसनबाट मुक्त रहने भन्ने बारेमा चाहिँ मैले अघि भने एउटा अचुक उपाय छ, त्यो भनेको ज्ञान नै हो। ज्ञान चेतनाले नै मान्छेलाई डोराइरहेको हुन्छ। ज्ञानको अभाव भनेको प्रकाशको अभाव जस्तो हो। प्रकाशको अभाव छैन भने, प्रकाशको अभाव भयो भने अब एकछिन रात पर्छ अनि यो लाइटहरू बलेन भने तपाईँ हामी हिँडडुल गर्न सक्दैनौँ, खाल्डामा परिन्छ, के हुन्छ होइन, देखिँदैन। त्यस्तै हो। त्यसले गर्दाखेरि ज्ञानको अभियान चलिरहनुपर्छ। स्कुलमा ज्ञानको अभियान चलिरहेको हुन्छ, कलेजमा ज्ञानको अभियान चलिरहेको हुन्छ, ठुला ठुला युनिभर्सिटीहरूले ज्ञानको अभियान चलाइरहेको हुन्छ, साथै तपाईँ आफैले पनि ज्ञानको अभियान चलाइराख्नु भएको हुन्छ, परिवारमा ज्ञानको अभियान चलिरहेको हुन्छ, साथी सङ्गतमा ज्ञानको अभियान चलिरहेको हुन्छ। त्यो ज्ञानको अभियान तपाईँ हामीले चलाउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै ज्ञानको अभियान हामीले यो चाहिँ सुधारबारको अभियानमा चलाइरहेका छौँ। यसमा जोडिनुहुने सबैजनालाई म हृदयदेखि सम्झन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस अवसर म अन्त्यमा आइसकेको छु। नाटक मञ्चन भयो यहाँ हाम्रो हेन्सेन याक्खाजीको चाहिँ लेखनमा, साथै एकजना हाम्रो सरको निर्देशन, साथै सबैजना कलाकारहरूले अत्यन्त जीवन्त तरिकाले उहाँहरूले चाहिँ प्रस्तुति दिनुभएको छ। धन्यवाद दिन चाहन्छु म कलाकार भाइ बहिनीहरूलाई, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यो नाटकमा देखाए जस्तो नियति होइन, तपाईँ हाम्रो घरमा, तपाईँ हाम्रो छरछिमेकमा, आफन्तजनमा भइराखेको यतिखेर छ, त्यस्तो नहोस् भन्ने हाम्रो कामना हो। अब धरानमा नगर प्रमुखले जम्मा 4वटा अभियान चलाउँछ। एउटा अभियान जनमत अभियान होइन, देशमा के अरे प्रत्यक्ष कार्यकारी के अरे तपाईँको चाहिँ हुनुपर्छ, जनताले चुन्नुपर्छ भन्ने त्यो मङ्गलबार चल्छ। अर्को अभियान सफाबार अभियान होइन, सफाबार अभियान भनेको चाहिँ आफ्नो चाहिँ घर टोल प्लास्टिक, सिसा र कपडा, प्लास्टिक जन्य फोहोर, सिसा जन्य फोहोर र कपडा जन्य फोहोरबाट मुक्त राखौँ, सफा राखौँ भन्ने अभियान सफाबारको अभियान चलिरहेको छ। अर्को चलिरहेको छ सुधारबारको अभियान, जुन अभियान अन्तर्गतको कार्यक्रममा यतिखेर हामी बसिरहेका छौँ। र अर्को श्रम के अरे अभियान चल्छ श्रमबारको अभियान, श्रमदानको अभियान, जुन चाहिँ हाम्रो सबैभन्दा ठुलो विकास र निर्माणसँग जोडिएको अभियान। आज तपाईँको चाहिँ सरसफाइ अभियानको कुरा गरिरहँदा म सबैजना यहाँनिर चाहिँ व्यापारी दोकान थापेर बस्नुहुने है, यहाँनिर चाहिँ ऊ के अरे हातमा बोकेर पनि यसो काठमाडौँ जस्तो मैले गर्न चाहेको छैन है, गर्न नसक्ने होइन, फेरि गर्न चाहने भने मैले एक घन्टामा अहिले फेरि म लगाइदिइहाल्छु। त्यस्तो कडा पनि हो फेरि अर्को साम्पाङ, तर साह्रै कडा पनि किन भइहाल्नु भनेर होइन, हातमै बोकेर पनि छैन तपाईँको होइन बिक्री वितरण गर्ने, यसो चाहिँ मकैहरू पोल्नेहरूलाई पनि हामीले माया गरेका छौँ। तर फोहोर धेरै भयो यदि भने फेरि हामीले त्यो माया गरिराख्नुपर्छ भन्ने चिज पनि हुँदैन। त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिनका लागि म सबैजनालाई विनम्रताका साथ, अलिकति उच्च स्वरमा तर विनम्रताका साथ सबैजनालाई म हृदयदेखि होइन अनुरोध गर्न चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु। आफ्नो घर अगाडिको फोहोर आफैले टिपौँ, सानो भइँदैन। खै नगर प्रमुख म होइन, नगरकै प्रमुख, नाला सफा गरिरहेको हुन्छु प्रत्येक बिहिबार सफाबार भन्दै। खोइ म सानो भएँ त, सानो भएँ कुनै एङ्गलबाट सानो भएँ, अझै मेरो इज्जत बढेर गइरहेछ। काम गर्दा सानो भइँदैन है। मैले त यसो फोहोर टिपेँ त म त सानो भइहाल्छु, मेरो इज्जत घटिहाल्छ भनेर कसैले त्यो भ्रम पालेको छ भने त्यो भ्रमबाट मुक्त भइहाल्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। म मै छु कि कसो पो हो? फेरि म चाहिँ के साह्रो फुर्सदमा भएको भन्छु कि जे पनि भ्याइहाल्छु है। अफिसको काम 10 देखि तपाईँको सबै सेवा गरी टाक टुकेर बजेट सजेट टाक नीति सिति टाक है, श्रमदान अभियान डङ्की डङ ढुङ्गा पनि बोकेकै छ, पाइप पनि तानेकै छ, बिरुवा पनि रोपेकै छ, फोहोर पनि टिपेकै छ, सबै लागु औषध यो त्यो डेङ्गु पनि मार्नुपर्ने, लार्भा लास्टमा एउटा गीत पनि बनाउनु पर्ने सुत्ने बेलामा। भन्नुको मतलब मन हो ठुलो कुरो। भ्याउँछु भ्याउँदिनँ, बिजी छु फुर्सद छु, सबै कुरा मन हो होइन। यो देशलाई बनाउनु छ भने नि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबैजना जुट्नुपर्छ। मेयर मात्रै लागेर प्रहरी मात्रै लागेर सुरक्षा हुन्छ र? हुँदैन। हामी सबैजना जिम्मेवार नागरिक हो नि। यो देश हामी सबैको होइन र? कि मेयरको र प्रहरीको मात्रै हो त, वडा अध्यक्षको मात्रै हो, सामाजिक अभियन्ताको मात्रै हो त, पत्रकारको मात्रै हो? होइन, हामी सबैजनाको हो यो देश। त्यो भन्न चाहन्छु। अर्को एउटा कुरा के थप्न चाहन्छु भने डढेलो लागिरहेछ है, चारवटा जिल्लामा भ्याइसक्यो डबनको डढेलो, खतरा भो भनेर न्युज, ब्रेकिङ न्युज लाउँछ। ब्रेकिङ न्युज लाउनु ठुलो कुरो हो, हुन त त्यो पनि जानकारी त हो, त्यसले गर्दा मैले पनि थाहा पाएँ त, बोल्न त पाएँ, विषयवस्तु त भयो। तर त्यहीँ बस्ने मान्छेले निभाउँदा चाहिँ के हुन्थ्यो? कहिलेकाहीँ त मै पो जाउँ कि भन्छु क्या है, ऊ ताप्लेजुङतिर डढेलो लाग्यो अरे भन्छु, भन्छ म पो कुदेर जाउँ कि भन्छु क्या, म त फुर्सदमा छु है। यतातिर तपाईँको डढेलो लाग्दाखेरि ऊ बरा क्षेत्र कहाँ कहाँको ऊ रातभरि हाम्रो प्रसादजी यता हुनुहुन्न, तपाईँलाई म यहाँनिर के अरे उभिनको लागि यता यता आइदिनु त, यहाँ अगाडि हाम्रो प्रसादजी उता, उहाँलाई खिचिदिनु न, उहाँलाई खिचिदिनु न बिचरा है। अरू पनि थुप्रै हुनुहुन्छ, उहाँ मात्रै चाहिँ होइन। तपाईँ र म दुईजना मात्रै भए पनि जाउँ भन्छौँ है, गइ जान्छौँ, अरू साथीहरू पनि आउनुहुन्छ भरे भरे, कता हो के हो सतराङ सुत्रुङ गर्दै रातिको 3 बजीसम्म डढेलो निभाउनु पर्ने, ऊ माथि कहाँ हो कहाँ कता जङ्गलमा नकन्टार जङ्गलमा, अनि 3 बजी सुत्नुपर्ने जङ्गलमा। अनि देश चाहिँ मलाई मात्रै चाहिएको हो कि भन्छ, हाँस्नुहुन्छ। यो देश मलाई मात्रै चाहिएको हो त? मलाई मात्रै चाहिएको हो, मेरो मात्रै हो यो देश? होइन। यदि त्यसो हो भने म सम्पूर्ण मिडिया मार्फत मलाई सुनिरहनु हुने हेर्नुहुनेलाई म अनुरोध गर्न चाहन्छु, आज पानीको दुःख छ भन्छौँ, पानीको दुःख धरानमा मात्रै होइन, जहाँ पनि छ, मधेसमा बाहेक। मधेसमा चाहिँ यसो कल खन्दा निस्किन्छ र है, त्यो पनि त्यहाँ तल खन्दा ननिस्केको भए खत्तमै हुन्थ्यो। त्यहाँ पनि एउटा समस्या हुन्छ, डुबानको समस्या हुन्छ पछि, बाढी डुबानको है। अब पानीको दुःख किन हुन्छ भन्दाखेरि मुहान सुकेर। मुहान किन सुक्यो? जङ्गलमा डढेलो लाउँछौँ नि त। डढेलो किन लगाएको भने च्याउ उम्रोस् भनेर अरे। छक्क पर्छु, छक्कै पर्छु म। चेतना हेर्नु न है, चेतना हो कि गोबर भन्नु मन लाग्छ। एउटा गीत बनाउँछु कि बा आज है, बा एउटा गीत बनाउँछु गएर। अनि किन डढेलो लगाएको त भन्दाखेरि एउटा खरायो पक्रिनुलाई अरे, छक्क पर्छ, एउटा मृग मार्नुलाई अरे क्या, छेकेको अरे। आज डढेलो लगाएर त्यो मृग चाहिँ, एउटा मृग चाहिँ बिचरा यत्रो पाठा है, उफ्रिँदै उफ्रिँदै आउँछ, अनि म यहाँ यसलाई मार्छु र खान्छु। त्यति साह्रो मासु खानु मन लाग्छ भने मलाई आउनु, यहाँ सम्पर्क गर्नु। त्यो मृग जस्तै हुन्छ होला नि त, एउटा खसी किनिदिनु पर्यो होइन। त्यसरी एकचोटि जङ्गलमा डढेलो लगाउँदाखेरि कति करोड कति अर्ब किरा फट्याङ्ग्रा र कमिला मर्छ होला। किरा फट्याङ्ग्रा र कमिला मर्नु भनेको चराहरू मर्नु हो कि होइन? चराले त त्यही खाएर बाँच्थ्यो होला। चराचुरुङ्गी छ आज जङ्गलमा? छ? छैन होइन। यो धरती यो पृथ्वी भनेको मान्छेको मात्रै होइन। यहाँ बाँदर बाँदर भन्छ, बाँदरको लागि मैले खासमा माथि त्यो संस्कृति पार्कमा घरिघरि मान्छेले जसले टिपेर खाँदा पनि हुन्छ भनेर भन्छु, भन्न चाहिँ मान्छेले नै खान्छ होला खानु चाहिँ, फलेपछि बाँदरले नै खाओस् भनेर होइन। त्यत्रो त्यो लाखौँ लाख तपाईँको फलफुलको बिरुवा मैले किन रोपेँ? अब त्यो बाँदरलाई के गर्ने? त्यहाँ अब तपाईँको चाहिँ झुन्डिँदै जान्छ, गुलेलीले हान्नु, हामीले बन्दुकले हान्नु, के गर्ने?
उसको पनि हो यो धरती। खोइ हामीले त्यो बुझेको, त्यो लेभलमा बुझ्नलाई तर धेरै वर्ष लाग्ने रहेछ। धेरै कुरा गर्यो भने गाली मात्रै गर्छ। अहिले पनि यहाँनिर होइन, यो मेरो कुरा सुन्दाखेरि हेर यो मेयर भएर चुप लागेर काम गर्नु नि भन्ने होला। छक्क पर्छ। बुझाइ हाम्रो कति गहिरो छ, कति सतही छ भन्ने कुराको फरक। वन जङ्गलको संरक्षणमा पनि लागौँ हामी, वृक्षारोपण गरौँ। वृक्षारोपण गर्ने बेलामा होइन, मैले भन्ने गर्छु, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ। मलाई नमस्ते गर्नु पर्दैन, तपाईँहरूले कसैले नगर्नु। कर्मचारी र प्रहरीले चाहिँ गर्नुपर्छ, तर किनभने राज्यको एउटा पदमा बसेको मान्छे हो। पब्लिकले मलाई नमस्ते नगर्दा हुन्छ। मलाई सम्मान चाहिँदैन, मलाई खदा माला टोपी यस्तो चाहिँदैन। मलाई चाहिन्छ त सिर्फ श्रमदान चाहिन्छ, त्यो मेरो लागि चाहिँदैन। फेरि यो देश बनाउन श्रमदान चाहिन्छ है। मेरो गीत हो क्या त्यो चाहिँ, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। बिरुवा रोप्न बोलाउन आउनु सबैजना, भ्याउँदिन नभन्नु। कति चाहिँ भ्याउँदिन भन्नुहुन्छ हौ, पछि मेरो कार्यकाल गइसकेपछि श्रमदान जानु पाए त भन्ने होला, फेरि होला। म त सधैँभरिको लागि त आएको होइन, होइन। हर्क साम्पाङ कार्यकाल गुज्रिसकेपछि श्रमदान जानु पाए हुन्थ्यो, गाँठे एउटा फोटो खिचिएन पाप लाग्छ होला भन्ला, फेरि पछि त हुन्छ, आइहाल्नु, गइहालौँ, गरिहालौँ है, पछि परिसक्यो देश भन्न चाहन्छु। अब डेङ्गु, पोहोर डेङ्गु लाग्यो होइन, सङ्लो पानीमा, गमलामा, कागजको टोक्रा टुक्री के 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 केमा पानी, बर्सातको पानी आउँदो रहेछ। अब पानी पर्छ है 2-4 दिन पछाडि, अनि जमिन्छ त्यहाँनिर चाहिँ लामखुट्टेले अन्डा पार्दो रहेछ, अनि त्यहाँ चाहिँ यसो यसो चल्ने लार्भा हुँदो रहेछ। त्यो चाहिँ अब लार्भा मार्न नसकेर पोहोर थुप्रो बिराम भयो होइन, दोष जति सबै मलाई आयो। को कहाँबाट पानी लिएर खुवायो, बिराम भइयो है, ठुल्ठुला पत्रिकाहरूले पनि लेखे। पछि त त्यो तपाईँको डेङ्गु त इटरीतिर पनि फैलियो, दार्जिलिङसम्म पुग्यो, काठमाडौँमा पनि बिराम थाल्यो, त्यतातिर मैले नै पानी लिएर खुवाएर बिराम भएको रहेछ। नहुने नहुने कुराहरू गरिरहन्छौँ हामी है। म सबैजनालाई भन्न चाहन्छु, अब पानी पर्ने समय सुरु भइसकेपछि हामीले हप्ताको 3 दिन, थोरैमा पनि हप्ताको 3 दिन, बिहान बेलुकै गर्दा पनि हुन्छ, हप्ताको 3 दिन आफ्नो घर वरिपरि पानी जमिने जुनसुकै कुरा छ भने त्योबाट चाहिँ नि पानी घोप्टाउँदै घोप्टाउँदै राख्यौँ भने लामखुट्टे उत्पन्न हुँदैन। लामखुट्टे उत्पन्न नभइसकेपछि त्यसले हामीलाई टोकेर डेङ्गु लाग्दैन। यो कुरालाई हामीले विद्यालय मार्फत पनि लैजान्छौँ। सबैजनाले नेपालभरि नै त्यो तपाईँको उपाय हामीले अपनाऊँ। सङ्लो पानीमा पार्ने फुलबाट हुने तपाईँको छैन त्यो लामखुट्टे। अब यहाँ के अरे हाम्रो स्वास्थ्य शाखा विज्ञहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई विशेष थाहा छ, डिटेलमा सोद्धा भरे हुन्छ। त्यहाँबाट हामीलाई डेङ्गु लाग्दो रहेछ, त्यो डेङ्गु पनि हामीलाई यसपालि नलागौँ, यसपालि हामीले चाहिँ नि तपाईँको डेङ्गुलाई जित्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। अब अन्त्यमा खानेपानीको कुरा आयो। अब खानेपानीको समस्या धरानमा छ कि छैन भन्दा पानीको समस्या छ। समाधान गरिसक्यौँ भन्दा गरिसकेको छैन, इमान्दार भएर भन्छु म। के चाहिँ गर्यौँ त अहिलेसम्म भन्दा हामीले हाम्रो श्रमदानको तपाईँको चाहिँ अभियानबाट नै न्यूनीकरण गर्यौँ। पहिला खानेपानीको अभाव असोजदेखि हुन्थ्यो होइन, अहिले चैत वैशाख, अब चैतसम्म पनि हामीले पानी खुवाएकै हो, वैशाखमा अलिकति समस्या। समस्या कसरी आइरहेछ? लाइन गइरहन्छ, लाइन जाने बित्तिकै तल त्यो तपाईँको जङ्गलबाट तानेर ल्याउनु पर्ने हेभी पम्प हामीले चलाउँछौँ, कहिले कहिले जानु त्यता पनि प्रवेश निषेध भनेको छैन होइन, जानु त्यहाँ तपाईँको चाहिँ नि गेटकीहरूसँग होइन, त्यहाँको चाहिँ नि सुरक्षाकर्मीहरूसँग गरेर जाँदा हुन्छ। ठुल्ठुलो पम्प चलाएर त्यहाँबाट चाहिँ नि पानी ल्याउनु पर्ने, घन्टामा 10 चोटि कहिले लाइन जान्छ है, तलबाट पानी नै आउँदैन, तपाईँको चाहिँ पम्पै चल्दैन, चाहिँ पम्पै ठेलेर ल्याउने पानी आउँदैन, खोला खोली सुक्यो, कोकाबाट चाहिँ आइराखेको छ, त्यसलाई लिफ्ट गरेर फेरि माथिल्लो तलामा लगेर हामी खुवाउँदैछौँ अहिले।
पहिला विष्णु चोकदेखि उँधो मात्रै खान्थ्यो, अहिले चाहिँ त्यो विष्णु चोकको ट्याङ्कीबाट पनि हामीले तानेर माथि तपाईँको छैन 16 नम्बरको यो के अरे जोड सकुवाको लाइनसम्म चाहिँ पानी मजाले लिएका छौँ। त्यहाँदेखि उँधो अब के अरे समस्या हुँदैन। त्यसले गर्दाखेरि अब विद्युत प्राधिकरणलाई पनि हामीले चाहिँ मैले सोधिराखेको छु। अब उहाँहरू भन्नुहुन्छ हाम्रो के अरे उत्पादन नै अहिले कम भइरहेछ, भोल्टेज माथिबाटै बिग्रिरहेछ भन्छ। माथिबाट किन बिग्रियो भन्दाखेरि हाइड्रो पावर हो। हाइड्रो भन्ने बित्तिकै पानीबाट हुने पावर, खोला खोली सुक्यो, कहीँ न कहीँ तपाईँको चाहिँ त्यो पङ्खा घुमाउने, घट्टा घुमाउने पानीको बहाव सुक्यो होला होइन, त्यहाँ पनि डढेलो त लाउँदैन होला नि त, त्यहाँ पनि मृग त खानै पर्यो, खरा खोजेर खानै पर्यो होइन, च्याउ त उमार्नै पर्यो होला त्यतातिर। यो सबै कुरा जोडिएको हुन्छ। अहिले हाम्रो खानेपानीको अभाव बिजुलीको कारणले गर्दाखेरि भइरहेछ, झ्याप्प झ्याप्प जान्छ होइन। आयोजनाको चाहिँ जेनेरेटरबाट हामीले चलाइराखेका छौँ। खानेपानी संस्थानको त्यो पुरानो तपाईँको चाहिँ सेन्ट्रिफ्युगल पम्पमा चाहिँ जेनेरेटर जडान गरेको छैनौँ क्या हामीले। त्यहाँ पनि अब जेनेरेटर जडान गर्नेतिर हामी लागिरहेका छौँ। प्रयास हाम्रो जारी छ र आज मात्रै हामीले चाहिँ नि मोर पावरफुल पम्प लिएका छौँ र सञ्चालनमा आएको छ र भोलिदेखि होइन अहिले चाहिँ नि तपाईँको देखिएको यो अभाव कम हुन्छ भन्ने विश्वास मैले लिएको छु। जहाँ जहाँ पानीको अभाव छ त्यहाँ त्यहाँ हामीले निःशुल्क रूपमा है ट्याङ्करबाट पानी वितरण गरिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि निःशुल्क रूपमा पानी वितरण गर्दाखेरि फोटो खिचेर भिडियो खिचेर हर्क साम्पाङको सहरमा पानीको हाहाकार भनेर भनिरहेछ। म भन्न चाहन्छु धरानलाई पानी खुवाउने जिम्मा मेरो मात्रै जिम्मा होइन, सङ्घीय सरकारको प्रदेश सरकारको जिम्मा पनि हो। म त्यो भन्न चाहन्छु। प्रदेश सरकारलाई दबाब दिँदा दिँदा बोरिङ तल आजदेखि चाहिँ अर्को इनार खन्ने काम सुरु भइरहेको छ। दबाब त म फेरि खतरा दिन्छु, थाहा छ नि त्यो है। साह्रै भएन भने गीत बनाइहाल्छु, गीत भएन भने नाटकै बनाउनु लाउँछु, फिल्म आउँछ। खानेपानी मन्त्रीलाई मैले अस्ति भेटेँ, के अरे हाम्रो चाहिँ नि के अरे अर्थमन्त्रीलाई भेटियो, प्रधानमन्त्रीलाई भेटियो, सबै कुरा राखेको छ। कोशीबाट ल्याउने पानी ल्याउने चाहिँ तपाईँको अध्ययन भएको छ। अध्ययनको अन्तिम चरणमा भएर यसपालिदेखि तपाईँको काम सुरु गर्ने भनेर उहाँहरूले वचन दिनुभएको छ। प्रयास नगरेको हो, नगर्ने हो, प्रयास गर्छ। तर अशोक कुमार राई हाम्रो दाइले मलाई साथ दिनुपर्छ। काठमाडौँ जाँदा भ्याउँदिनँ भन्नुहुन्छ है, के गर्ने अब यस्तो छ। मन्त्री पनि हुनुभयो उहाँ पनि होला नि त हाम्रो, होइन हाम्रो प्रतिनिधि त उहाँ हो नि त, के अरे तपाईँको परको प्रतिनिधि त, म त यहाँको पो त होइन। अब सबै कुरा मैले नै हेर्नुपर्छ, तर म भ्याइहाल्छु, उहाँहरू भ्याउनुहुन्न। भ्याउनु र नभ्याउनु पनि त्यस्तो रहेछ क्या। म चाहिँ फेरि सबैतिर भ्याउँछु, खै के खालको हो, छक्क पर्छु। र पानीको कुरा त्यस्तो छ र हामी गर्दैछौँ। माथि ट्याङ्की पनि बनाउँदैछौँ 5-6 करोडको होइन, तल 4 करोडको डिप बोरिङ सुरु हुँदैछ आजदेखि। उताबाट चाहिँ अब 5 अर्बको भन्दैछ, खोज्दैछौँ पैसा कता छ है, चिज त्यो छ। र यहाँहरू सबैजनालाई यो जानकारी पनि मैले गराएँ। र अन्त्यमा अब भोलि हाम्रो श्रमबार हो। मैले अस्ति त्यो डढेलो निभाउन जाँदाखेरि बराह क्षेत्र मन्दिरमा प्रवेश गर्ने मौका पाएँ र त्यहाँनिर चाहिँ नि सञ्चालक समितिलाई मैले एउटा वचन के दिएको थिएँ भने म यहाँ श्रमदानमा आउनु पर्यो भनेर उहाँले भन्दाखेरि म आउँछु भनेर मैले भने। मैले अघि भनिसकेँ, हर्क साम्पाङ भनेको वचन मात्रै हो। हर्क साम्पाङ भनेको मैले वचन दिएपछि सक्यो, बरु मेरो ज्यान जान्छ, वचन चेन्ज हुँदैन है। त्यसले गर्दाखेरि भोलि हामी गुप्त बराह मन्दिर निर्माण त्यहाँ कार्य हुँदै रहेछ, त्यसको लागि श्रमदान गर्न जान्छौँ। कुम्भ मेलाको कारणले उहाँहरू बिजी हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ, तर एकजना मान्छे उभ्याइदिनुहोस्, हामी के गर्नुपर्छ हामीले गरौँला भनेर गरेका छौँ। र सबै श्रमदाताहरूलाई समय निकाल्नुहोस् है, त्यहाँ गएर अब मान्छेको लागि श्रमदान त थुप्रै गऱ्यौँ, यसपालि भगवान्को लागि पनि श्रमदान गरौँ न है। भगवान्ले पनि बोलाउनु भयो को लागि पनि श्रमदान गर्नुपर्ने भयो। त्यो मन्दिरको परिसरमा गएर हामीले के छ त्यहाँ श्रम होइन, के कुन प्रकृतिको श्रम छ है, त्यो श्रम चाहिँ हामी गर्नेछौँ। र त्यसका लागि भोलि धरान 18 ग्रिन टीमा हामी उपस्थित हुनेछौँ र त्यसका लागि पनि हामी जानेछौँ भन्ने चाहिँ जानकारी गराउँदै हाम्रो सामाजिक विकास शाखाका कर्मचारी हाम्रो म्यामहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै, यो सबै कुरा गर्नका लागि सहयोग गर्नुहुने हाम्रो नगर प्रहरी लगायत सबैजना, मैले अघि भनिसकेँ, देश भन्ने बित्तिकै एउटा व्यक्ति भन्ने बुझिँदैन है। मैले भन्ने गरेको छु नि, देश भन्ने बित्तिकै एउटा व्यक्ति बुझिँदैन, सबैजनाको जोडबल, सबैजनाको कोसिस र नकारात्मक होइन सकारात्मक दिशाको हाम्रो चाहिँ परिवर्तनले नै है देशको परिवर्तन हुने हो र त्यो परिवर्तनको पहल हामीले गर्नेछौँ भन्दै आजको यो हाम्रो कार्यक्रम र सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार, जय धरान।